2072 असोज २ गते मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था सहितको नेपालको संविधान जारी भयो। नयाँ संविधानले मुलुकमा संघीय सरकारको व्यवस्था गरिदियो। संविधानतः देश संघीयतामा रूपान्तरण भयो। केन्द्रीय सरकारको अधिकार प्रदेश र स्थानीय सरकारमा बाँडफाँड भयो। स्थानीय सरकार सञ्चालन ऐनलाई सहज बनाउनका लागि संविधानको अनुसूची ८ मा राखेको व्यवस्थालाई टेक्दै ऐन, नियम र कानुन बनाउँदै आएका छन्। केहीले कानुन निर्माणमा सोचे अनुसारको सफलता हासिल गरेका छन् भने केही अझै पनि कानुन निर्माणमा जुटिरहेका छन्। भक्तपुरको चाँगुनारायण नगरपालिकाले पनि यो ४ वर्षमा ८३ वटा मात्रै कानुन बनाएको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिख्वालको एक रिपोर्ट।
भक्तपुरको चाँगुनारायण नगरपालिकाले 4 वर्ष पूरा गरिसक्दा ८३ वटा कानुन बनाइसकेको छ। तत्कालीन 8वटा गाउँ विकास समिति गाभेर बनेको जिल्लाको नयाँ पालिकाले स्थानीय स्रोत साधन विकास तथा भौगोलिक क्षेत्रलाई आधार मानेर सो कानुन निर्माण गरेको हो। पालिकाले बनाएको कानुनले हालका जनप्रतिनिधि मात्रै नभई स्थानीय र भावी जनप्रतिनिधिलाई समेत टेवा पुग्ने विश्वास पालिकाको छ।
अनि त्यो हामीले बनाएका कानुन आफूलाई सहज हुने गरी बनाउने हो कानुन भनेको। कानुन बनाउँदै जाँदा कानुन धेरै थरीका कानुन बने, ती कानुनको आधारमा रहेर हामीले काम गऱ्यौँ। जुन काम गर्नुपर्छ हामी कानुन बेगर कार्यविधि बेगर हामीले काम गरेनौँ। काम गर्दै जाँदा हामीलाई एकदम सहज भएको छ। ती कानुन आफूले बनाएको कानुन र 2074 अनुसार निर्देशिका अनुसारको कानुनले हामीलाई आफू सबै सहज भएको छ। जनतालाई पनि जुन हामीले कानुन बनाएर गएका छौँ त्यो कानुनमा रहेर काम गर्नुपर्छ भन्ने हामीले निर्देशन गर्दै जान्छौँ र त्यो कानुनलाई पनि परिमार्जन गर्दै अब कति कुरा असहज परिस्थितिमा आउँदा परिमार्जन पनि हामी गर्दै जान्छौँ। र सबभन्दा सजिलो हामीलाई मात्रै भन्दा पनि जनतालाई सजिलो हुने, जनतालाई सुलभ हुने हिसाबले हामीले कानुन बनाउनुपर्छ। हामी त्यही अनुसारले कार्यान्वयन पनि गर्दै जानुपर्छ। र यसरी न्यायिक समितिमा रहँदा न्यायिक समिति पनि आफूले पनि काम गर्दा कानुनका कुराहरू त्यहाँ पनि आउँछन् र ती कानुनलाई हामीले जुन हामीले न्यायिक समितिमा चाहिँ अब बनेका ऐन कानुन अनुसारले हामीले काम गर्दै जानुपर्छ। हामीले बनाएका कानुनले मात्रै हुँदैन त्यहाँ चाहिँ। र हामीले आफूले बनाएका काम आफूले काम गर्न, नयाँ काम, नयाँ नौला काम, जुन नगरपालिकामा नयाँ नगरपालिका जुन हाम्रो चाँगुनारायण पालिकाको त्यो नगरपालिका समृद्ध नगरपालिका, सुखी नगरपालिका बनाउनको निमित्त त्यो अनुसारको हामीले कानुन बनाएका छौँ।
पालिकाले बनाएका कानुनहरू: नियमावली 5वटा, कार्यविधि 27वटा, ऐन 26वटा, निर्देशिका 5वटा, विधेयक 2वटा, आचार संहिता 1, नीति 1, योजना 2 र संशोधन 3। पालिकाले बनाएका नियमावली: नगर कार्यपालिका कार्य सम्पादन नियमावली 2074, नगर कार्यपालिका कार्य विभाजन नियमावली 2074, नगर कार्यपालिका कार्य सम्पादन नियमावली 2077, शिक्षा नियमावली 2074, सार्वजनिक खरिद नियमावली 2077। पालिकाले बनाएका कार्यविधिहरू: नगर कार्यपालिकाको बैठक सञ्चालन कार्यविधि 2074, नगरसभा सञ्चालन कार्यविधि 2074, दैनिक प्रशासन कार्य सञ्चालन कार्यविधि 2074, साधारण निर्माणमुखी तथा नदीजन्य पदार्थ उत्खनन सम्बन्धी कार्यविधि 2074, न्यायिक सञ्चालन कार्यविधि 2074, टोल विकास सञ्चालन कार्यविधि 2075, खानेपानी सरसफाई तथा उपभोक्ता समिति गठन कार्यविधि 2075, अपाङ्गता भएको व्यक्ति परिचयपत्र वितरण सम्बन्धी कार्यविधि 2075, आन्तरिक आय ठेक्का बन्दोबस्त कार्यविधि 2075, सरसफाई तथा फोहोर मैला व्यवस्थापन कार्यविधि 2075, भवन निर्माण मापदण्ड तथा नक्सापास कार्यविधि 2075, लेखा समिति कार्यविधि 2075, विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि 2075, नगरस्तरीय आपतकालीन कार्य सञ्चालन केन्द्र सञ्चालन कार्यविधि 2075, नगर प्रहरी कार्य सञ्चालन कार्यविधि 2075, पूर्ण प्राथमिक विद्यालय सञ्चालन कार्यविधि 2076, ज्येष्ठ नागरिक परिचयपत्र वितरण कार्यविधि 2076, नगरस्तरीय खोज तथा उद्धार सामग्री व्यवस्थापन कार्यविधि 2076, सम्पत्ति कर व्यवस्थापन कार्यविधि 2076, सङ्घ संस्था दर्ता सम्बन्धी कार्यविधि 2076, मेयर उद्यमशीलता विकास कार्यक्रम सञ्चालन कार्यविधि 2077, सहुलियतपूर्ण ऋण कर्जा वितरण कार्यविधि 2077, बचत खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम सञ्चालन कार्यविधि 2077, स्वास्थ्य बीमा सम्बन्धी कार्यविधि 2077, घर घरेडी सम्याउने तथा माटो ओसार पसार नियमन तथा नियन्त्रण कार्यविधि 2077, चाँगुनारायण अस्पताल सञ्चालन कार्यविधि 2077। पालिकाले बनाएका विधेयक: आर्थिक विधेयक 2074, विनियोजन विधेयक 2074। पालिकाले बनाएका निर्देशिका: बजार अनुगमन निर्देशिका 2074, योजना सञ्चालन निर्देशिका 2074, जग्गा विकास निर्देशिका 2074, निर्माण विकास निर्देशिका 2074, स्थानीय विपद जोखिम तथा जलवायु सिकाइ केन्द्र निर्देशिका 2075। पालिकाले बनाएका ऐनहरू: शिक्षा ऐन 2074, सहकारी ऐन 2074, कृषि प्रवर्धन ऐन 2074, विनियोजन ऐन 2074, संशोधन गर्न बनेको ऐन 2075, आर्थिक ऐन 2075, शिक्षा ऐन 2074लाई संशोधन गर्न बनेको ऐन 2075, कर तथा गैरकर उठाउन बन्दोबस्त गर्न बनेको ऐन 2075, विनियोजन ऐन 2075लाई संशोधन गर्न बनेको ऐन 2075, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न बनेको ऐन 2075, विनियोजन ऐन, आर्थिक विधेयक 2076 संशोधन गर्न बनेको ऐन 2076, विनियोजन ऐन 2076लाई संशोधन गर्न बनेको ऐन 2076, कर तथा गैरकर लगाउने सम्बन्धी ऐन 2077, सार्वजनिक निजी साझेदारी ऐन 2077, विभूषण पदक पुरस्कार तथा सम्मान सम्बन्धी ऐन 2077, खनिज पदार्थको संरक्षण उपयोग तथा व्यवस्थापन ऐन 2077, नगरपालिका सङ्गठनात्मक सर्वेक्षण एवं कर्मचारी व्यवस्थापन, खानेपानी व्यवस्थापन बोर्ड ऐन 2077, भूमि उपयोग तथा भूमि व्यवस्थापन ऐन 2077, खानेपानी महसुल निर्धारण आयोग सम्बन्धी ऐन 2077, वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण सम्बन्धी ऐन 2077, नेपाल इन्जिनियरिङ कलेज सञ्चालन कार्यविधि ऐन 2077, कर तथा गैरकर ऐन 2078, आर्थिक ऐन 2078, विनियोजन ऐन 2078, नगरपालिका क्षेत्रभित्र उत्पादन हुने दिशाजन्य लेदो व्यवस्थापन ऐन 2078, राजपत्रको ढाँचा अनुमोदन 2074। पालिकाले बनाएका आचार संहिता: जनप्रतिनिधि, पदाधिकारी तथा कर्मचारी आचार संहिता 2074। पालिकाले बनाएको योजना: स्थानीय विपद तथा जलवायु उद्यमशीलता योजना 2076, नगरस्तरीय आपतकालीन प्रतिकार्य योजना 2076। पालिकाले बनाएको संशोधन: आर्थिक ऐन 2077 माथिको संशोधन 2077, विनियोजन ऐन 2077 माथिको संशोधन 2077, शिक्षा ऐन 2077 माथिको संशोधन 2077। पालिकाले बनाएको नीति: चाँगुनारायण नगरपालिका बालमैत्री नीति 2078, 20 वर्षपछि भएको स्थानीय तहको निर्वाचनसँगै आएका नयाँ जनप्रतिनिधिको मुख्य कार्यभार नै कानुन बनाउनु थियो। प्रचलित कानुनलाई आधार मानेर कार्य सञ्चालन गर्नुपर्ने बाध्यता थियो। तर कानुनले केही समस्या आएपछि स्थानीय तह सञ्चालन व्यवस्थालाई आधार मानेर नगरभित्रका स्थानीय जनतालाई सहयोग पुग्ने गरी कानुन बनाइएको दावी नगरपालिकाको छ।
अहिले नगरपालिका बनिसकेपछि स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार प्रयोग गरेर स्थानीय स्तरमा नगरपालिकाले आफूलाई व्यवस्थित गर्नको लागि कानुनहरू निर्माण गरेको छ। र ती कानुनहरूले दैनिक रूपमा जनतालाई दिनुपर्ने सेवा सुविधाहरू कसरी गर्ने, कसरी चाहिँ सञ्चालन गर्ने र कुन कुन प्रक्रियाबाट पाउने भन्ने कुरा एउटा छ भने विकास निर्माण लगायतका कुराहरूलाई कसरी लाने भन्ने कुराहरूलाई विधिसम्मत तरिकाले व्यवस्थित गरेर कानुनहरू निर्माण गरेको छ। र त्यसबाट अहिलेसम्म हामीले नगरपालिकाबाट चाहिँ पाएको कामहरूबाट देखिएको अवस्था के छ भने जनताहरूलाई दैनिक रूपमा दिने सेवा सुविधामा एकरूपता कायम भएको छ। सबै जनताहरूले सबै सेवाग्राहीहरूलाई चाहिँ एउटा विधिको रूपमा चाहिँ अगाडि बढाइसकेपछि समान न्यायको दृष्टिबाट उनीहरूले सेवा सुविधा पाउनेछन्, त्यो पाइराखेको अवस्था छ। विकास निर्माणको अवस्थालाई पनि सबै वडाहरूमा, 9वटा वडाहरूमा समान रूपमा विधिसम्मत तरिकाले कानुन अनुसार एउटा वडालाई मात्रै लागू नभइकन सबैलाई समान लागू हुने अवस्थामा ती कानुनहरू लागू भएर विकास निर्माणका कार्यहरू अगाडि बढेका छन्।
अन्य स्थानीय सरकारको तुलनामा चाँगुनारायण नगरपालिकाले बढी कानुन निर्माण गरेको छ। यद्यपि कार्यकालको अन्तिम वर्षमा कानुन निर्माण थप गर्ने योजना पालिकाले बनाएको छ।